दर्शकवृन्द नमस्कार, कार्यक्रम गुरुकुलमा स्वागत छ। म सुभाष निरौला। योभन्दा अगाडि हामीले शिक्षक र विद्यार्थी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो पटक हामी अभिभावक केन्द्रित भएर कुराकानी गर्दैछौँ। आज हामीसँग गुरुकुलमा अतिथि हुनुहुन्छ राष्ट्रिय अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। भण्डारी सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर, हाम्रो अहिले अभिभावकहरू एकदमै धनी हुनुभएको हो, किनभने एउटै व्यक्तिले नर्सरीमा एडमिसन गर्न 2-3 लाख खर्च गर्न सक्ने अब सामर्थ्य छ, अनि मासिक शुल्क पनि त्यस्तै छ।
यो हामी समयको गतिसँगै मान्छेहरूको आय स्तर वृद्धि भएको होला भनेर तपाईँको प्रश्नको उत्तरमा सारमा त्यसो भन्न सकिन्छ। तर पनि नेपाली आमा बुवाको सपना भनेको खालि बच्चाहरू रहेछ। हाम्रो सामाजिक सुरक्षा, नेपाली आमा बुवाको सोसल सेक्युरिटी भनेको सन्तान रहेछ। युरोप अमेरिकातिर भए 16 वर्षपछि इन्डिपेन्डेन्ट बनाएर छोडिदिन्छ र उहाँहरू आफै कमाएर खानुपर्छ। हाम्रो चाहिँ पछिसम्म पुस्तालाई सम्पत्ति जोगाइदिनु पर्ने, कमाएर राखिदिनु पर्ने भन्ने सिलसिलामा अहिले नयाँ आधुनिक युगमा चाहिँ कमाइ गर्नको लागि पनि शिक्षा भए कमाउन सक्छ भन्ने चिन्तन भएर राम्रो शिक्षा दिनुपर्छ भन्ने एउटा मनोविज्ञान बन्यो। त्यो मनोविज्ञानका कारणबाट अनि धेरै पैसा खर्च गरेर पढाएको चाहिँ राम्रो शिक्षा हुन्छ भन्ने चिन्तनको विकास भयो भन्ने कुरा हामी अरू रूपमा पनि जोड्न सक्छौँ। धेरै पैसा खर्च गर्ने भन्नाले महिनाको झन्डै अब पचासौँ हजार खर्च गर्ने, एउटा विद्यार्थीको लागि एउटा महिनामा खर्च गर्ने अभिभावक पनि हामी देख्छौँ। कापी कलम किन्न नसकेर, एउटा किताब किन्न नसकेर स्कुल नपठाउने अभिभावक, पठाउन नसक्नुभएका अभिभावक पनि देख्छौँ। त्यो हामीसँग त्यो विविधता छ। थोरै मानिसहरूमा चाहिँ आय आर्जन बढी भएर होला, उहाँहरूको क्रय शक्ति क्षमता बढी भएर होला, शिक्षा व्यापार उन्मुख भएको कारणले होला, व्यवसाय भएको कारणले होला, त्यहाँ फी अर्थात् शुल्क महँगो भएको कारणले महँगो धेरै शुल्क तिर्ने मान्छेहरू चाहिँ नवधनाढ्य वर्गका सन्तानहरू हुन्छन् भन्ने जुन चिन्तन छ। शिक्षालाई सारमा भन्नुपर्दा व्यवसाय र व्यावसायिकरण अलिक बढी भयो। हुन त शिक्षा भनेको खर्च हो, त्यो लगानी पनि गर्नुपर्छ, मतलब निश्चित लगानी हुन्छ। एउटा विद्यार्थीलाई प्रति विद्यार्थी खर्च लाग्छ जुनसुकै तह जुनसुकै स्कुलमा पनि। अब स्कुल भनेको चाहिँ तपाईँको सामान्यतया कल्पना गर्दाखेरि स्कुल भन्ने बित्तिकै त्यहाँ शिक्षक हुन्छ, भौतिक रूपमा त्यसका आवरणका भवनहरू हुन्छन्, डेस्क बेन्च फर्निचरहरू हुन्छन्, लाइब्रेरी हुन्छन्, कम्प्युटर हुन्छन्, जो सोध्छौँ हामी, स्टाफहरू हुन्छ, त्यसलाई लाग्ने लागत त लाग्छ नि, त्यो कति लगाउने भन्ने कुरा हो। तर न्यूनतम आधारभूत रूपमा एउटा स्कुलको कल्पना गर्दा लाग्ने खर्च डिभाइडेड बाई विद्यार्थी गर्दाखेरि आउने चाहिँ कुरा अभिभावकले तिर्ने हो। अब यहाँ अलिक ग्ल्यामरस टाइपले अलि नयाँ नयाँ ढङ्गबाट धेरै पैसा लिने, नाम चलेको हाइफाई ढङ्गले चलाउने कारणले गर्दा त्यो भएको र महँगो अभिभावकले तिर्न सक्दा पनि रहेछन्। मैले भनिहालेँ तपाईँको प्रश्न, तिर्नै नसक्ने अभिभावक पनि हुनुहुन्छ है, एउटा कलम कापी किन्न नसक्ने अभिभावक पनि हुनुहुन्छ भनेर हामीले बिर्सिन हुन्न। तर शिक्षा हुनुपर्ने एउटा शिक्षा संविधानले दिएको मौलिक अधिकार र हक पनि हो र त्यो अधिकारलाई स्थापित गर्नलाई राज्यले जसरी संविधानको धारा 31 मा बोलेको छ निःशुल्क र अनिवार्य शिक्षा विद्यालय तहको, त्यो उपलब्ध गराउनु पर्ने। अब राज्य शक्ति वा सरकारको स्रोत साधनका कमी होलान्, त्यस कारणले उसको संविधानको कमिटमेन्ट पनि पुरा गर्न सकेको छैन, त्यस्तो अवस्थाहरू देखिन्छ।
अहिले पछिल्लो समय चाहिँ के भनिँदैछ भने काठमाडौँकै अथवा काठमाडौँ उपत्यकामा चलेका निजी विद्यालयमा पढाउने शिक्षकहरूको र निजी अस्पतालमा उपचार गर्ने व्यक्तिहरूको एकचोटि सम्पत्ति छानबिन गर्ने हो भने पनि सबै भ्रष्टाचार चाहिँ कहाँबाट हुँदछ भन्ने कुरा सबै थाहा हुन्छ भन्नसम्म थालिसके अभिभावकहरूको।
शिक्षकहरूको राइट। त्यो चाहिँ के हुनसक्छ भनेदेखि हो, नेपालमा एकदमै हामीले आर्थिक रूपमा देश चाहिँ गरिब भएको, व्यक्तिहरू मानिसहरू धनी हुँदै गएको, एक प्रकारले धनी भएको भने त राम्रो हो कुरा हो फेरि होइन, देशको आय, तर जनतामा समानुपातिक ढङ्गबाट आय स्तरको वृद्धि गर्ने, सबैलाई समतामूलक विकास गरेर सबैको आर्थिक स्तर वृद्धि गर्ने एउटा पाटो हो। यहाँ एउटा निश्चित वर्गको मात्र हालीमुहाली, निश्चित वर्गको आर्थिक उन्नति भएको कुरामा म तपाईँको प्रश्नलाई सम्मान गर्न चाहन्छु। नेपालको समाजको नागरिकहरूको मनोविज्ञानै भ्रष्टीकरणतर्फ गयो देश र हामीहरू गरिब हुँदै गयौँ, निश्चित मान्छे धनी हुँदै गए भन्ने कुरा भएको उसमा अब महिनाको पचासौँ हजार तिर्ने भनेपछि नेपालको सरदर आय स्तर कति छ भन्दा जे महिनाको अहिले $1000 जति के अरे वर्षको $1000 जति हुन आँटेको छ, तर महिनाको पचासौँ हजार एउटा विद्यार्थीलाई तिर्छ। उसको दुईवटा सन्तान छ भने 1 लाखभन्दा बढी खर्च हुन्छ। उसले स्वास्थ्य जाँच गर्नु पऱ्यो भने कसरी गर्ला भन्ने विविध प्रकारका जुन कुराहरू समस्याहरू आउने हुन्छन्, त्यो कारणले मान्छेहरूको त्यो मनोविज्ञान बनेको। यद्यपि धनी हुनु आफैमा नराम्रो होइन, धनी एउटा उद्देश्यमूलक ढङ्गबाट, एउटा तरिकाबद्ध र योजनाबद्ध ढङ्गबाट धनी देशलाई ट्याक्स तिरेर हुने धनी वा ट्याक्स छलेर हुने धनी भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले समाज भ्रष्टीकरण गरेको दिशामा शिक्षा र स्वास्थ्य भनेको आधारभूत रूपमा नागरिकहरूका हक र अधिकार र राज्यले चाहिँ त्यसलाई उपलब्ध गर्नुपर्ने सेवा महँगो भएका कारणबाट र त्यो सेवाबाट धेरै ठुलो जनसमुदाय वञ्चितीकरण भएको कारणबाट अथवा त्यो बराबरको शिक्षा प्राप्त गर्न नसकेको कारणले, अहिले हामी शिक्षाको मात्र कुरा गरे हुनाले म स्वास्थ्यमा प्रवेश गर्दिनँ। शिक्षा त्यो आधारभूत रूपमा प्राप्त गर्नुपर्ने शिक्षा आफ्ना सन्तानले पाइ नरहँदाखेरि त्यो आउने एउटा कुण्ठा वा त्यो आवेग र ईर्ष्याका परिणामहरू यो पनि हुनसक्छ। र अर्को पक्षमा चाहिँ सरकार इफेक्टिभ प्रभावकारी ढङ्गबाट नगएर जनताहरूले कमाएको त ठिक छ भनेर उसले पनि भनिदिन सक्दैन। सरकारले त यो मलाई ट्याक्स तिरेको छ, यो त राम्रो हो, यो त उद्यमी हो, यिनीहरूले गरेको त राम्रो हो भनेर भनिदिन सक्ने स्थिति न सरकारले सिर्जना गर्यो, न जनमानसमा उसको इच्छा अनुसारका डेलिभरी गर्नलाई। अहिले यो कुरा चाहिँ यो देशमा झन्डै 35,000 विद्यालयहरू छन्, त्यसमध्ये 29,000 जति भएका सार्वजनिक विद्यालयको अवस्था सुध्रेर राम्रो बलियो भइदिएर त्यहाँ पढ्ने विद्यार्थीहरू अधिकांश प्रतिस्पर्धी भइदिएको भए यो प्रश्नै उठ्थेन होला सायद। अब त्यहाँ पढ्ने लाखौँ विद्यार्थीहरू, हाम्रा झन्डै अहिले विद्यार्थीहरू 70 लाखको हाराहारीमा विद्यार्थी हुनुहुन्छ, त्यसको 30% जति मात्र कभरेज निजी विद्यालयको हो। अब 70% कभरेज बोकेर बसेको सार्वजनिक विद्यालय वा सरकारी विद्यालयमा पढ्ने अधिकांश विद्यार्थीहरू प्रतिस्पर्धी छैनन् भन्ने कुरा भएका कारणले नेपाल सरकारको नासा भन्ने जुन संस्था छ उसले गरेको अध्ययन पनि हेर्ने हो भने, एचिभमेन्ट हेर्ने हो भने 50% भन्दा तल शैक्षिक उपलब्धि भएको कारणले प्रतिस्पर्धामा जान सक्दैन भन्ने कारणले पनि हाम्रो शिक्षामा गरेको लगानी प्रतिफलहरू कम भएको कारणले यी कुराहरू विविध प्रकारले आएको हो। त्यस कारणले मलाई लाग्छ राज्य भनेको प्रतिनिधि गर्ने सरकार, तीन तहका सरकारहरू छन्, यी सरकारहरू बढी उत्तरदायी, जनउत्तरदायी भएर यी कुराहरूलाई सम्बोधन नगरेसम्म यस्ता समस्याहरू आइरहन्छन्। समाज भ्रष्टीकरणको दिशामा गएको छ भने मनोविज्ञान हो, त्यसलाई आधारभूत रूपमा प्रमाणित गर्ने कुराहरूमा चाहिँ अब राज्य संयन्त्रका निकायहरू बलियो भइदिएर प्रभावकारी भइदियो भने मलाई लाग्छ त्यस्तो छ भनेदेखि उनीहरूलाई कन्ट्रोल पनि गर्नु पर्यो। मैले भने नि उद्यमी भएको कमाएको राम्रो हो, तर कसरी कमाएको? त्यहाँ फेरि पनि दोहोऱ्याउन चाहन्छु, ट्याक्स तिरेर कमाएको वा ट्याक्स छलेर कमाएको। अनि त्यो कमाउन पनि कर्मचारीले कमाएको भए कसरी कमाएको, उसको मासिक आय हुन्छ होइन र? मासिक निश्चित आयभन्दा त उसको बढ्दैन, सर्टेन आयहरू हुन्छ होला। अनि त्यो आयभन्दा पनि रवाफ धेरै देखियो, उसको पैतृक सम्पत्ति पनि छैन, केही पनि छैन, तर उसको रवाफिलो प्रकारका बस्ने खर्च गर्ने कुराहरू भयो भने अनि मान्छे समाजको नजरिया त परिरहेको हुन्छ नि, हिजो केही पनि थिएन आज भयो, भएको त राम्रो हुन्थ्यो, तर कसरी भयो उसले खोज्दो रहेछ होइन। त्यो खोज्ने क्रममा अनि त्यो प्रकारका खोजाइ आउने क्रमले गर्दाखेरि यी प्रश्नहरू आएका हुन्, यी अनुत्तरित प्रश्न हुन्। यसमा राज्य सरकारहरू जिम्मेवार हुनुपर्छ। म फेरि पनि भन्छु, शिक्षा लगानी पनि हो, खर्च पनि हो। त्यो खर्चको अनुपातमा राज्य सरकारले नेपाली जनताले उपभोग गर्न पाउनुपर्ने कुरालाई सम्बोधन गरिदिएको भए यो प्रश्नहरू आउँथेन होला सायद।
यो सँगसँगै तपाईँको अस्ति केही समय अगाडि मात्रै एउटा मैले फेसबुकमा देखाएको थिएँ, शैक्षिक सत्र सुरु हुने बित्तिकै चाहिँ अभिभावकहरूलाई चाहिँ एक किसिमको दबाब पीडा हुन थाल्छ भनेर पनि लेख्नु भएको थियो।
हो,
अघि पनि सुरुमा हाम्रो एकदमै न्यून स्तर छ पनि भन्नुभएको थियो, त्यो पनि अलिकति
मैले त्यस कारण भने नि 70% विद्यार्थीहरू अहिले पनि, मैले त त्यो विद्यार्थीको मात्र कुरा होइन, हाम्रो निरपेक्ष गरिबीको रेखामा मुनि भएका मान्छे त झन्डै एक तिहाई जनता त अहिले पनि निरपेक्ष गरिबीको रेखा मुनि हुनुहुन्छ नि त। त्यहाँदेखि आय स्तर त राम्रो छैन, त्यो वर्गलाई सम्बोधन भएन शिक्षामा, त्यो वर्गलाई सम्बोधन भएन यो स्वास्थ्यमा। त्यस कारणले मैले अघि लेखेको भनेको कुरा के भने शैक्षिक सत्रको सुरुमा, शैक्षिक सत्रको सुरु आउँदाखेरि निजी विद्यालयका सञ्चालकहरूलाई वा विद्यालय सञ्चालकहरूलाई दसैँ आए जस्तो हुन्छ, हामी अभिभावकलाई दशा आए जस्तो हुन्छ भनेर लेखेको हुँ। त्यो भनाइको अर्थ आर्थिक रूपमा जुन पीडा हुन्छ, मानिलिनु हामीले एउटा अभिभावकको सन्तान दुईजना मात्र हुनुहुन्छ भने त्यो दुईजना बच्चालाई पनि एकचोटि कल्पना गर्नुहोस्, अघि तपाईँले उठान गर्नुभएको पैसा पचासौँ हजार पैसालाई पनि एकछिन बिर्सिएर एभरेज स्कुलको कुरा गर्ने हो भने एउटा स्कुलमा भर्ना गराउँदा अथवा कक्षोन्नति भएर प्रमोसन भएर माथि चढेको कक्षामा छ भने एउटा विद्यार्थीको केही नभए पनि लगभग 8 देखि 10 हजार पैसा तिर्नुपर्छ। हेर्नुहोस् है, पहिलो महिनामा तिर्नुपर्ने खर्च, मैले एभरेज सरदर कुरा गर्दैछु। कपडा किनिदिनु पर्यो, युनिफर्म, जुत्ता, मोजा, टाई, बेल्ट, किताब, कापी लगायतका कुरा किन्दाखेरि त उसलाई त यो ठङ्ग्रङ्गै बस्ने हुन्छ मान्छेको। कतिपय नेपाली समाजका महिलाहरूले त आफूले लगाउनु भएको सुनको कानको मुन्द्री ढुङ्ग्री बन्दकी राखेर पनि आफ्ना बच्चाहरूको सपनालाई तुसारापात नसोच तिर्नुहुन्छ। नतिर्ने ठाउँको स्कुल पनि छ, त्यहाँ विश्वास छैन। अर्थात् सामुदायिक विद्यालय जो निःशुल्क गर्छु भन्छ, उसले पनि कतिपय ठाउँमा पैसा लिइरहेको छ, त्यो सरकार मौन छ, उसले संविधानको बरखिलाफ गरेको कुरा पनि हेर्दैन। त्यहाँ अभिभावकको विश्वास कम हुन्छ। आधा पेट खाएर पनि मेरा सन्तानलाई अघि सामाजिक सुरक्षा मेरो त राम्रो गर्नुपर्छ, त्यस कारणले मेरो छोरा वा छोरीलाई पढाउनुपर्छ भन्नेले अनि त्यो पैसा तिरेरै पढाउनुपर्छ भन्ने स्कुलमा लगेर पढाउँदाखेरि ऊ शोषित र ठगित भएको महसुस गर्छ। त्यहाँ चाहिँ फेरि पनि सरकारहरूको उपस्थिति हुँदैन भन्ने कारणले गर्दा यो भएको र अनि त्यही अब अभिशाप जस्तो भनौँ, त्यत्रो पैसा खर्च हुने भएपछि त सरदर आयभन्दा कम आय हुने मान्छेहरूले त हेर्नुहोस् न, एउटा विद्यार्थीलाई एक वर्षमा पहिलो महिनामै बीसौँ हजार पैसा खर्च गर्नुपर्ने भन्ने कल्पना गर्दाखेरि त्यो दशा आए सर हुन्छ। त्यो पैसा आर्जन गर्ने स्कुलले खर्च गरेको होला, तर उसले खर्च गर्ने अनुपातमा अत्यधिक नाफा खाएर चाहिँ उसले शोषण गरेको भन्ने किसिमको प्रकारका मनोविज्ञान नेपाली अभिभावकहरूलाई पर्छ। त्यो कारणले शैक्षिक सत्रको सुरु भनेको त नेपाली अभिभावकको ढाडै भाँचिने गरेर आर्थिक रूपमा दशा लाग्ने एक थरी वर्गको निमित्त आय आर्जन गर्ने मेसो बनेको छ। त्यस कारणले उहाँ दसैँ भनेको रमाइलो गर्ने हो नि, त्यस कारणले दसैँ आएको छ भन्ने सन्दर्भमा मैले आफ्नो स्ट्याटसहरू बेला बेला राख्ने गरेको।
त्यो अभिभावकहरूलाई पनि एक किसिमको चाहिँ अघि विश्वास त छैन भन्नुभयो सामुदायिक विद्यालयप्रति। एउटा चाहिँ सामाजिक प्रतिष्ठा पनि बनाउन थाले हो। काठमाडौँकै केही त सामुदायिक विद्यालय एकदमै राम्रा छन्, विद्यार्थीहरूको पनि चाप छ, तर पनि त्यसमा पठाउनु भन्दा पनि निजीमै बरु जेन तेन पठाउँ भन्ने पनि एक किसिमको सामाजिक मनोभाव पनि हो अभिभावकमा।
समाज हिपोक्रेट्स हुन्छ, ढोङ्गी समाज हो हाम्रो। अब कार चढेर एउटा मान्छे हिँड्यो भने त्यो ठुलो हुने, बसमा सार्वजनिक यातायातमा हिँड्यो भनेदेखि त्यो मान्छे कमजोर हुने मनोविज्ञान हाम्रो सोचाइ छ, हाम्रो समाजको है। यो गलत कुरा हो। त्यही परिणाम त अब जस्तो मानिलिनुहोस् न, तपाईँ कसैलाई अझ अर्को भाषामा भन्ने हो भने चाकडी गरेर अर्काको झोला बोक्दिन पाए आफूभन्दा ठुलो मान्छेको अथवा हाकिमको झोला बोक्यो भने मान्छे दङ्ग पर्ने, आफ्नो घरको लागि तरकारीको झोला बोक्नलाई मान्छे लजाउने मान्छेहरू हुन्छन् समाजमा। त्यसकारणले यो पाखण्ड प्रकारका स्वभाव भएका हाम्रो समाजको यो गति जुन छ, सबैलाई होइन, समाजको स्वरूपमा कहीँ कतै यस्तो कुरा हुन्छ। त्यसकारणले पैसा तिरेर पढायो अथवा अलिकति धेरै किसिमको कुरा गर्यो भने फेरि मनोविज्ञान पनि त्यही छ। सामुदायिक विद्यालयको हालत सबै राम्रो छ भन्ने छैन, त्यहाँ छैन भन्ने कुराको प्रमाण त्यो मैले त एभरेज सरदर ऊ भएको मानिसहरूले अभिभावकले भन्नुहुने भन्दा पनि समाजका अगुवाहरूले पढाइदिनु भएन नि त, समस्या भएको चाहिँ त्यहाँनिर हो। अनि हाम्रो समाज त विभिन्न वर्गमा वर्गीकृत भएको छ होइन, हुने हुँदा खाने, हुँदा हुने खाने अथवा विभिन्न प्रकारका तहगत रूपमा एउटा हाइरार्कीका पनि सिस्टम छ। प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, सचिव, सचिवमा पनि सचिवपछि सहसचिव, उपसचिव, शाखा अधिकृत कर्मचारीमा गयो भने यसरी वर्गीकृत हुँदै आएको समाज छ। अनि त्यो मध्ये चाहिँ देशको राष्ट्रपति वा प्रधानमन्त्री मानिलिउँ वा मन्त्रीहरू वा सचिवहरू वा उच्च पदस्थ कर्मचारीहरू वा निर्वाचित जनप्रतिनिधिहरूले आफ्ना छोराछोरी इभन सरकार सामुदायिक स्कुलमा तलब खाएर बस्नुभएका शिक्षक पनि अधिकांशले आफ्ना छोराछोरी सामुदायिकमा नपढाउने बित्तिकै अनि अर्को वर्गले के देख्ने त भने के भन्ठान्नु भने ओहो यो स्कुल त साँच्चीकै खत्तम रहेछ, किन खत्तम, खै पढाउँदैनन् रे, मास्टरले राजनीति गर्छन् रे, अथवा यहाँ पढायो भने त मेरो छोराछोरी बिग्रिन्छन् रे, अथवा त्यहाँ पढायो भने मेरो छोराछोरी त दुई नम्बरको नागरिक बन्छ रे। अर्थात् नागरिक पनि एक नम्बर र दुई नम्बर हुँदो रहेछ, एउटा राम्रो असल र अर्को नराम्रो भन्ने हुन्छ भन्ने मनोविज्ञान पर्यो, त्यो छाप पर्यो। त्यो छापको परिणाम त उसले अनि त्यो पहिले भनेको हाम्रो ढोङ्गी समाज छ, बुझेर नबुझेर हामी एउटा प्रतिस्पर्धामा जाँदाखेरि अरू कुरामा भए मान्छेले कम्प्रोमाइज गर्थ्यो होला, त्यो अभिभावकले आफ्नो छोराछोरीमा कम्प्रोमाइज नगर्ने रहेछ। जेसुकै होस् मेरो छोराछोरीलाई त दुःख सुख गरेर त्यहीँ पढाउनु पर्छ त्यो। अनि बोर्डिङ कल्चर भएको नामधारी बोर्डिङ कहाँ पढाउनु भएको छ भनेर सोध्नुहोस् न, बोर्डिङमा।
त्यो स्कुल बोर्डर्स हुन्छ कि हुँदैन थाहा छैन, त्यहाँ बोर्डर्स बस्छ कि बस्दैन थाहा छैन। त्यो स्कुलको नाम चाहिँ बोर्डिङ भयो, अङ्ग्रेजी इङ्ग्लिस मिडियमको माध्यमबाट चल्यो, हामी मक्ख परेका छौँ, टाई झुन्ने आएपछि त्यो गजबको स्कुल हुन्छ भन्ने चिन्तन भएको हुनाले सामुदायिक विद्यालय पनि अहिले टाई झुन्ड्याउन थालिएको छ। मैले टाईको विरोध गरेको होइन, युनिफर्मिटीको निमित्त टाई नै लाउने हो भने तराईको प्रचण्ड घाममा पनि टाई लाउने छ, 40-42 डिग्रीको सेल्सियसको टेम्परेचर भएको ठाउँमा पनि विद्यार्थीहरूलाई टाई गलामा बाँधेर हामी मक्ख पर्ने अभिभावक र पढाउने शिक्षकहरू पनि भएको ठाउँ हो त हाम्रो। त टाई कहाँ लाउनुपर्छ कहाँ लाउनु हुन्न भन्ने एउटा निश्चित किसिमको कुराहरू होला। त्यो टाई भनेको पनि अब पश्चिमा सभ्यताको एउटा सभ्य समाजले लाउने भन्नेको अथवा युनिफर्म लाउने भनेको युनिफर्मिटीको लागि एकरूपताको लागि नै एउटा पहिरन बनाउने कुरा हो। अब यहाँ काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने कहिलेकाहीँ पुसमा पनि स्कुल लगाइदिएर बच्चा छोरीहरूलाई हाफ मिनी स्कर्ट लाएर चाहिँ चिसा चाहिँ दौडाइदिएको हामी देख्छौँ होइन, छोराछोरीको पनि त्यस्तै लुगा होला। अथवा मैले भने त्यो पहिरन पनि हाम्रो भूगोलीय यथार्थतामा यो अहिले मौसमी अनुकूलको पहिरन हुनुपर्थ्यो होला नि त। हामी त्यसैमा मक्ख परेका छौँ, हामी अभिभावक पनि, त्यो नियम बनाउने शिक्षक पनि मक्ख हुनुहुन्छ, समाज पनि मक्ख छ। हामीले केही त्यो राम्रोसँग चासो पनि दिएका छैनौँ। हाम्रो बच्चाहरूले चाहिँ त्यो सगरमाथामा चढ्नलाई तालिम दिन पठा जस्तो गरेर 10 केजीको भारी किताब र कापी बोकेर दङ्ग परेर बोकेर हिँड्दाखेरि पनि बच्चाको ढाड कुप्रो हुने स्थिति आइसक्यो। हामी दङ्ग पर्ने हामी अभिभावक छौँ, त्यही बोझ बोकाउने पढाउने शिक्षकहरू अथवा हेडमास्टर भन्नुहोस् अथवा स्कुलका सञ्चालकहरू पनि भएको समाज भएको हुनाले त्यो एउटा देखिने देखावटी समाजमा कहिलेकाहीँ हामी नचाहिँदो बाटोतिर पनि गइरहेको हुन्छौँ, अथवा त्यो जानेर वा नजानेर त्यो समाजको गति कति अगाडि बढेको छ अथवा समाजका अगुवाहरू कसरी अगाडि बढ्नु भएको छ, अनि अगुवाहरू भन्ने जो अगुवा बन्नुभएको छ वा सरदरमा सामान्य नागरिक हुनुहुन्छ अनि उहाँहरूले त्यसलाई पछ्याउनुहुन्छ, त्यो कपी कल्चर गर्ने हो। त्यो सिस्टम संसारकै हो यो त। हेर्नुहोस् है, अरूलाई पछ्याउने देखासेखी गर्ने भन्छ नि, कतिपय कुरा देखासेखी गरेर चल्छ, कतिपय कुरा देखासेखी गर्नुहुन्न भन्ने कुरा आफ्नो ठाउँमा होला, तर देखासेखी गरेर चल्ने कल्चरको कारणले धेरै अभिभावकहरूले अनि यो यतातिर जानुभएको सामुदायिक विद्यालयप्रतिको निराशाजनक उसहरू छ भन्ने छाप परेको कारणले मैले अघि भनेकै कारणहरू यी सबै देखिएका यथार्थ कारण र परिणामका कारणले धेरै अभिभावकले चाहिँ अनि प्राइभेटतिर अथवा निजीतिर विश्वास गर्नुभयो, सामुदायिकलाई अवहेलना गरे जस्तो किसिमको गर्नु।
सर, त्यो हामीले देख्दाखेरि चाहिँ कस्तो पनि देखिन्छ भने नि अभिभावकहरू चाहिँ त्यो शून्य बराबर हो भन्ने देखिन्छ। किनभने हरेक निजी विद्यालयले एउटा मौसम होइन, तपाईँको एउटा चाडपर्वमा एक खाले खर्च गराइदिन्छ, अर्को एउटा केही समय आउन नपाइकन अर्को खाले खर्च गराइदिन्छ, उस्तै पऱ्यो भने हप्तामा 7 दिन ड्रेस चेन्ज गराइदिन्छ। त्यति बेला पनि अभिभावकले चाहिँ केही नभनिकन त्यो खरिद गर्नै पर्ने, बुझाइदिनै पर्ने प्रवृत्ति चाहिँ त्यो विद्यालय हाबी भएको हो कि अभिभावकमा त्यो प्रतिवाद गर्ने क्षमता नभएर हो कि त्यो बाध्यता हो?
दुवै हो। एउटा अभिभावकले सङ्गठितमा प्रतिरोध गर्न सकेन वा जानेन वा गरिएन, अर्को चाहिँ उनीहरूको डोमिनेटिङ पर्सनालिटी, स्कुल भनेको स्कुल हो, स्कुलले भनेको कुरै नियमै अन्तिम निर्णय हो, त्यस कारण त्यो कुरा मान्नुपर्छ भन्ने एउटा मनोवैज्ञानिक समस्या, जड समस्याको कारणले पनि त्योहरू आएको हो। अघि मैले सुरुमा भने यहाँलाई शिक्षा व्यवसायिकरण भएर गयो, अझ अर्को भाषामा हो भने व्यापारीकरण भयो, अझ अर्को भाषामा भन्यो भने त अपराधीकरणको दिशातर्फ गयो। अर्थात् नचाहिने ढङ्गले यो आर्थिक रूपमा तपाईँले भन्नुभयो 7 दिनमा 6 दिन स्कुल लाग्छ, 6वटा युनिफर्म चाहिने आवश्यकता छैन। मोजा एउटै प्रकारको कलर छ भने अर्को मोजा चेन्ज गर्नु परेन, एकछिनको लागि मानिलिउँ। सरदर मैले भने युनिफर्म एउटा तोकिएको छ, त्यो राम्रो कुरा हो, तर युनिफर्ममा युनिफर्मिटीको नाममा 6 दिन 6वटा गर्नुपर्छ, वर्षमा प्रत्येक वर्ष किताब फेर्नुपर्छ, यो होइन। उसले भनेकै ठाउँमा कापी किन्नुपर्ने, उसको छाप लागेको कापी किन्नुपर्ने, यो होइन हो। यसको पछाडिको कारण के हो त? आर्थिक चलखेल, आर्थिक आय आर्जन गर्ने कुराहरू त झल्किन्छ। शिक्षाको नाममा व्यापार गर्ने थलो भयो, शिक्षा वस्तु बन्यो। शिक्षा के हुनुपर्थ्यो? अघि भनेपछि शिक्षा खर्च र लगानी त हो भनेर मैले भने नि स्वीकार सुरुमै, तर शिक्षा त्यति नभएर खर्च हुनुपर्ने ठाउँमा व्यावसायिक भएर एकदम वस्तु चाउचाउ र चक्लेट जस्तो बनेर गयो। यो शिक्षा त अघि भनेको हामीले अधिकार र मौलिक हक र अधिकारको शिक्षामा प्रत्येक विद्यार्थीले नैसर्गिक रूपमा पाउनुपर्ने प्रतिस्पर्धात्मक शिक्षाको अवसरको समानता जुन प्राप्त गर्नु पर्थ्यो, त्यो यहाँ विभेदयुक्त शिक्षाका कारणबाट प्रत्येक स्कुलमा फरक, सरकारी र निजीमा फरक, सरकारीभित्रकै सरकारी सरकारीमा फरक, एकदम एकदम फरक। के त्यो सामान्य फरक भने विद्यार्थी पछि हामी समाजमा बस्यौँ 100जना मान्छे भने 100 थरीका मान्छे त हुन्छौँ, तर एउटा ठाउँमा जानु पऱ्यो, दौडमै जानु पऱ्यो भने दौड 100जनामा 100जनै फर्स्ट त हुँदैन नि।
एउटा एक नम्बरमा गयो भने एउटा कुनै व्यक्ति, एउटा विद्यार्थी त 100 नम्बर पछाडि नै पर्छ नि। त्यो 100 नम्बर पछाडिमा पर्ने पनि त के कारण त होला, उसले पनि केही जानेको त हुनसक्छ होला। हामी त्यसतर्फ गएनौँ, परिणामतः यो कुराहरू आएको हो। अलिकति हाम्रो शिक्षाको के भन्छ यसलाई पद्धति भन्ने भन्दा पनि शिक्षाका नीति नियमहरू पनि अवसरवादी नीति नियमहरू भए। मन्त्रीहरू प्रधानमन्त्री फेरिने बित्तिकै फेरिने भयो। आज 8 वर्ष भयो संविधान जारी भएको, अहिलेसम्म शिक्षा ऐन जारी भएको छैन। विक्रम सम्वत 2028 सालको शिक्षा ऐनले आज 2080 विक्रम सम्वत 2080सम्म हामी त्यही कुरा 52 वर्षसम्म त्यो ऐन चलाएर बसेका छौँ। भने हामी कति तदर्थवाद र कति पुरातनवादी सोचबाट गएका छौँ।